नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईंलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोल्दा प्रयोग हुने बेसिक अङ्ग्रेजी वाक्य डे 8। योभन्दा अगाडि मैले डे 1 देखि डे 7 सम्मका बेसिक अङ्ग्रेजी वाक्यका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ बेसिक अङ्ग्रेजी शब्दसँगै वाक्य सिक्नुहुनेछ। आजको डे 8 मा पनि हामी त्यस्ता बेसिक अङ्ग्रेजी वाक्य सिक्छौँ जुन हामी जस्तै this is my book, यो मेरो किताब हो। गिभ it to me, मलाई यो दिनुहोस्। सो मी this, मलाई यो देखाउनुहोस्। आस्क मी एनिथिङ, मलाई जे पनि सोध्नुहोस् जस्ता एकदमै धेरै प्रयोगमा आउने बेसिक अङ्ग्रेजी वाक्यहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. This is my book. This is my book. यो मेरो किताब हो। This is my book. This is my book. यो मेरो किताब हो। That is your bag. That is your bag. That is your bag भनेको के हो त? यो तपाईँको झोला हो भनेर भनेको है त। यो तपाईँको झोला हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि that is your bag. मलाई यो दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि give it to me. Give it to me. मलाई यो दिनुहोस्। Give it to me. यो लिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यो लिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि take this. Take this. यो लिनुहोस्। Take this. Take भनेको लिनु, दिस भनेको यो। Show me this. Show me this भनेको के हो त? मलाई देखाउनुहोस् अथवा मलाई देखाउनु त भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि show me this. Show me this. मलाई यो देखाउनुहोस्। Tell me the answer. Tell me the answer. मलाई उत्तर भन्नुहोस् अथवा मलाई जवाफ भन्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि tell me the answer. Tell me the answer. मलाई उत्तर भन्नुहोस्। मलाई जे पनि सोध्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई जे सोद्धा पनि हुन्छ, जे पनि सोध्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि ask me anything. Ask me anything. मलाई जे पनि सोध्नुहोस्। Ask me anything. मलाई नसोध्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई नसोध्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि don't ask me. Don't ask me. मलाई नसोध्नुहोस्। Don't ask me. मसँग एउटा प्रश्न छ। मसँग एउटा प्रश्न छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि I have a question. I have a question. मसँग एउटा प्रश्न छ। I have a question. उत्तर के हो भनेर सोध्नु पर्यो। उत्तर के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is the answer. What is the answer. उत्तर के हो। मलाई उत्तर थाहा छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई उत्तर थाहा छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I know the answer. I know the answer. मलाई उत्तर थाहा छ। मलाई उत्तर जवाब थाहा छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि I don't know the answer. I don't know the answer. मलाई उत्तर थाहा छैन। I don't know the answer. कृपया व्याख्या गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कृपया व्याख्या गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि प्लिज एक्सप्लेन। प्लिज एक्सप्लेन. कृपया व्याख्या गर्नुहोस्। फेरि व्याख्या गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। फेरि व्याख्या गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि explain it again.
Explain it again. फेरि व्याख्या गर्नुहोस्। अलि ठुलो स्वरमा बोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अलि ठुलो स्वरमा बोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि स्पिक लाउडर। स्पिक लाउडर. अलि ठुलो स्वरमा बोल्नुहोस्। बिस्तारै बोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। बिस्तारै बोल्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि स्पिक सफ्टली। स्पिक सफ्टली. बिस्तारै बोल्नुहोस्। यसलाई लेख्नुहोस् भनेर भन्नु पर्यो। यसलाई लेख्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि write it down. Write it down. यसलाई लेख्नुहोस्। यसलाई ठुलो स्वरमा पढ्नुहोस् भनेर भन्नु पर्यो। यसलाई ठुलो स्वरमा पढ्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि read it aloud. Read it aloud. यसलाई ठुलो स्वरमा पढ्नुहोस्। आफ्नो काम जाँच गर्नुहोस् भनेर भन्नु पर्यो। आफ्नो काम जाँच गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि check your work. Check your work. आफ्नो काम जाँच गर्नुहोस्। यसलाई सच्याउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यसलाई सच्याउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि correct it. Correct it. यसलाई सच्याउनुहोस्। दैनिक अभ्यास गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। दैनिक अभ्यास गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि practice daily. Practice daily. दैनिक अभ्यास गर्नुहोस्। Don't forget it. Don't forget it भनेको के हो त भन्दाखेरि यसलाई नबिर्सनुहोस् भनेर भनेको। यसलाई नबिर्सनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि don't forget it. Don't forget it. यसलाई सम्झनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यसलाई सम्झनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि remember this. Remember this. Remember this भनेको के हो त? यसलाई सम्झनुहोस्। रिमेम्बर भनेको सम्झनु। मलाई पछ्याउनुहोस् भनेर भन्नु पर्यो। मलाई पछ्याउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि follow me. Follow me. Follow me भनेको के हो त? मलाई पछ्याउनुहोस् भनेर भनेको है त। Follow me. गल्तीबाट सिक्नुहोस् भनेर भन्नु पर्यो। गल्तीबाट सिक्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि learn from mistakes. Learn from mistakes. गल्तीबाट सिक्नुहोस्। Learn from mistakes. गल्तीबाट सिक्नुहोस्। लर्न भनेको सिक्नु, मिस्टेक्स भनेको के हो त? गल्ती, फ्रम भनेको बाट। Learn from mistakes. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.